र अहिले चाहिँ म ठ्याक्कै सुकेधारा आइपुगेको छु है। सुकेधारा शङ्खमूल एरिया हो यो हैन। यहाँबाट अगाडि बढ्दैछु। पेट्रोल पम्प पनि हेर्नुपर्नेछ बिस्तारै बिस्तारै गएर। पेट्रोल पम्पमा गएर फुल ट्याङ्की गरेर जानुपर्नेछ। ओके, र अहिले चाहिँ म चक्रपथ एरियामा आइपुग्दैछु। हिजो राति पनि गुडेको थिएँ यार यो एरियामा। मैले यही एरियाको लो लाइट खिचेको थिएँ। यो एरिया मलाई कतिको पार्दो रहेछ आजको व्यापारबाट थाहा हुन्छ होइन। र जाने पेट्रोल पम्प त देख्दिनँ त हौ कतै पनि। फर्स्ट प्रायोरिटी भनेको पेट्रोल हो मेरो। अब यहाँनिर रहेछ। ओके, पेट्रोल फुल हाल्नु पर्यो है।
हजार के हो?
ए मलाई 1000को हालिदिनु है क्युआर
त्यहाँ झ्यालमा छ त हजुर है।
है, हाल्दैछु है पैसा, चेक गर्नु त, पैसा हाल्दैछु।
तपाईँहरूको यो अहिले पनि काम
1000को,
लास्टमा 4 9 होइन हजुरको?
हो 1000को
कति 1000 हालिदिनु।
पुरै पऱ्यो। अब पेट्रोल फुल हालेर फेरि म लाग्दैछु लोकेसनतर्फ नै। अब चाहिँ लाग्छु चाइनिजको लोकेसनमा। ओके, यहाँबाट लाग्दैछ अब 5 किलोमिटर दूर अझै। म गइरहेको छु कहाँ, स्वयम्भू एरिया देखाउँछ, फेरि यहाँबाट पनि 5 किलोमिटरै देखाउँछ।
होइन। वसुन्धराको ओह्रालोतिर झर्दैछु अहिले। गान्द्राङ गुन्द्रुङ छ यार रोड चाहिँ, के गर्ने गाइज, यस्तै छ, आनन्दले हिँड्ने रोडै छैन यार नेपालमा। हावा मजाले चलिरहेछ, तर यो विन्ड सिल्डले गर्दाखेरि चाहिँ हावा एकदम रोकिन्छ भन्ने आशा छ मलाई है, किनभने मैले DJI mini mic use गरिरहेको छु र यसको आवाज चाहिँ अलि मजाको चाहिँ किन आउँदैन भने नि, यसको रिसिभरमा मात्रै दामी आउँछ है गाइज। यो ब्लुटुथ कनेक्ट गर्दाखेरि चाहिँ त्यस्तो खतरा आउँछ जस्तो मलाई लागेन, किनभने मैले रिसिभर पनि युज गरेर हेरेको थिएँ मेरो आइफोनमा, रिसिभरले चाहिँ बबाल नै आउँछ होइन। एकैचोटि ब्लुटुथ कनेक्ट गर्दाखेरि चाहिँ त्यस्तो दामी आवाज आउँदैन रहेछ क्या। रिसिभर भनेको चाहिँ रिसिभरै हुँदो रहेछ है, स्टुडियो साउन्डै दिन्छ यार रिसिभरले चाहिँ।